दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा 30 प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 30 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। नवनियुक्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई तत्काल पदमुक्त गर्न प्राध्यापक डाक्टर गोविन्द केसीको माग। व्यापारी र व्यवसायीहरू घुस खाएर चोरबाटो सांसद र मन्त्री बन्ने गरेको र यस्तो व्यक्तिले आफ्नो व्यवसायको हित हुने गरी कानुन बनाएर नीतिगत भ्रष्टाचार गर्ने गरेको डाक्टर केसीको दावी। पछिल्लो 24 घण्टामा नेपालमा 2726 जना कोरोना भाइरस संक्रमित थप, कुल परीक्षणको झण्डै 22%मा संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 6,85,673। खुकुलो निषेधाज्ञाबीच कोरोना संक्रमण बढेपछि बागलुङका स्थानीय तहले पुनः कडाई गर्न थाले। जैमिनी नगरपालिकाको केन्द्र कस्मिसेरा बजार र बागलुङ नगरपालिका 10 भकुण्डे मंगलबारदेखि एक साताका लागि बन्द। कोरोना भाइरस महामारीबीच नेपालमा गत आर्थिक वर्षमा मोबाइल फोनको आयातमा खर्च भएको रकम अघिल्लो आर्थिक वर्षको तुलनामा झण्डै दोब्बर। आर्थिक वर्ष 2077-78मा 36 अर्ब 90 करोड 45 लाख रुपैयाँ बराबरको 70,30,366वटा मोबाइल सेट आयात। नेपालमा अल्फा डेल्टा पछि अर्को भेरिएन्ट पुष्टि। पछिल्लो पटक भेटिएको भेरिएन्ट बढी संक्रामक रहेको र सबै उमेर समूहका व्यक्तिहरूलाई असर पार्ने अध्ययनको दावी। अमेरिकासहित विभिन्न देशमा कोभिड विरुद्ध प्रयोग गरिएको फाइजर खोप खरिदका लागि नन डिस्क्लोजर एग्रिमेन्टमा नेपाल सरकारको हस्ताक्षर। 12 देखि 18 वर्ष उमेर समूहका मानिसलाई उक्त खोप दिने सरकारको लक्ष्य। 24 घण्टामा थप 1778 जना संक्रमणमुक्त भएसँगै थप 20 जनाको मृत्यु। हालसम्म नेपालमा कोरोनामुक्त हुनेको संख्या 6,47,079 र मृत्यु हुनेको संख्या 9,758 पुग्यो। नेपालमा कोभिडका कारण 1.5% संक्रमितको मृत्यु। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षको आगामी रणनीतिबारे छलफल सुरु। निर्वाचन आयोगले आफ्नो पार्टी फुटाइदिएको आरोप लगाउँदै सरकारमा नजाने स्पष्टीकरण व्यक्त। बिरामी बोक्नका लागि प्रयोग हुने एम्बुलेन्स पछिल्ला समय अपराध कर्मका लागि दुरुपयोग गर्ने क्रम बढ्दो। प्रदेश 1 प्रहरीको तथ्याङ्क अनुसार विगत 3 वर्षमा 9वटा एम्बुलेन्स आपराधिक क्रियाकलापमा प्रयोग भएको पुष्टि। प्रमुख प्रतिपक्षी एमालेलाई संसदमा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसकी सचेतक पुष्पा भूषालको सुझाव। एक डोज मात्रै खोप लगाएका वृद्ध वृद्धाका लागि कोभिसिल्डको दोस्रो खोपको व्यवस्था गर्न पनि सरकारसँग आग्रह। नेकपा माओवादी केन्द्रले अमिक शेरचनलाई फेरि प्रदेश प्रमुख बनाउनका लागि सहमति गर्यो। शेरचनलाई मन्त्री परिषदले पुनः सिफारिस गरे राष्ट्रपतिबाट प्रदेश प्रमुखमा नियुक्त हुने। कार्यवाहक प्रधान सेनापतिको जिम्मा प्रभुराम शर्मालाई दिने मन्त्री परिषदको निर्णय। हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले भदौ 25बाट अनिवार्य अवकाश पाउँदै। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेल नियुक्त। मंगलबारकै मन्त्री परिषद बैठकमा गण्डकी र लुम्बिनीमा नयाँ प्रदेश प्रमुख नियुक्तका लागि सिफारिस। मध्यपहाडी लोकमार्ग ठेक्कामा अनियमितता भएको आरोपमा योजना प्रमुख र ठेकेदार सहित 5 जना विरुद्ध 68 लाख भ्रष्टाचार मुद्दा दायर। एउटै चेनेजमा दुईवटा ठेक्काबाट एउटै प्रकृतिको काम ओभरल्याप गरिएको अख्तियारको आरोप। पूर्व सभामुख कृष्णबहादुर महराले जबरजस्ती करणी उद्योग मुद्दामा उच्च अदालतबाट पनि सफाई पाए। महरा विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतको फैसला सदर गर्ने उच्च अदालत पाटनको फैसला। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन बुझायो। काङ्ग्रेसमा क्रियाशील सदस्यको संख्या 8,52,711 पुग्यो। नेपाली काङ्ग्रेसमा 4 लाख भन्दा बढी नयाँ क्रियाशील सदस्य थपिए। सभापति शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदनमा 4,43,678 जनाको नवीकरण। यसपटक क्रियाशील सदस्यको संख्या 100%ले बढी। नेपाल राष्ट्र प्राध्यापक संगठन मध्यपश्चिमाञ्चल विश्वविद्यालयले मंगलबारदेखि अर्को चरणको आन्दोलन थाल्यो। संगठनले उपकुलपति सिंहले राजनैतिक पूर्वाग्रह तथा स्वेच्छाचारी रूपमा विश्वविद्यालयलाई सञ्चालन गर्न खोजेको आरोप। आफ्ना माग सम्बोधन नगरेको खण्डमा क्रमशः रिले र आमरण अनसन गर्ने समेत चेतावनी। प्राथमिक सेयर आइपिओ वा एफपिओको निष्कासन गरेर कम्पनीमा सार्वजनिक लगानी भित्र्याउने उद्देश्यसहित विभिन्न क्षेत्रका 3 दर्जन हाराहारी कम्पनीले आफ्नो स्वामित्व परिवर्तन गराए। आर्थिक वर्ष 2077-78मा त्यस्ता 32 कम्पनीको स्वामित्व परिवर्तन। गोर्खा दरबार पुनर्निर्माणको जिम्मा पाएको निर्माण कम्पनीसँग पुरातत्व विभागले ठेका सम्झौता तोडे। 3 पटकसम्म म्याद थप गर्दा पनि काम सम्पन्न गर्न नसकेपछि सम्झौता तोडिएको विभागको उल्लेख। सेयर कारोबार हुने तेस्रो दिन मंगलबार 29.24 अङ्कले बढेको नेप्से परिसूचक 3079.67 अङ्कमा पुगेर रोकियो। कुल 225 कम्पनीको 1,41,652 कारोबार।
सरकारले अमित शेरचन र तिलक परियारलाई प्रदेश प्रमुखमा पुनः नियुक्त गर्ने तयारी गरेपछि प्रदेश प्रमुख दोहोर्याउन नमिल्ने राष्ट्रपति कार्यालयको परामर्श। संविधानको धारा 163 को 4मा एउटै व्यक्ति एकपटकभन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन नसक्ने उल्लेख। आज राति धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भई प्रदेश नम्बर 1 बागमती प्रदेशका 1-2 स्थान र गण्डकी लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना। नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध। इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगीको रूपमा काम गर्न इच्छुक नेपाली कामदारलाई आवेदन दिन वैदेशिक रोजगार विभागद्वारा सूचना जारी। 25 वर्ष पूरा भई 45 वर्ष ननाघेका महिला र पुरुषले आवेदन दिन पाउने। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अर्थमन्त्री जनार्दन शर्मासँग भेटवार्ता गरे। कोभिड विरुद्धको खोप अभियानमा सघाउन अमेरिकाले 15 लाख डोज खोप प्रदान गरेको र आगामी दिनमा पनि आवश्यक सहयोग गर्नेतर्फ सकारात्मक रहेको उल्लेख। घरेलु टोली वेस्ट इन्डिज विरुद्धको 3 खेलको एक दिवसीय क्रिकेट सिरिज अस्ट्रेलियाले जित हात पार्यो। मंगलबार बिहान भएको तेस्रो तथा अन्तिम खेलमा वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गर्दै अस्ट्रेलियाको जित। भारतको उत्तर प्रदेशमा जिन्स लगाएको निहुमा एक किशोरीको हत्या। परिवारका सदस्यहरूको कुटपिटबाट सर्वेजी खर्ग गाउँकी 17 वर्षीय किशोरी नेहा पासवानको मृत्यु भएको स्रोतको जानकारी। अफगानिस्तानमा यो वर्षको पहिलो 6 महिनामा अहिलेसम्मकै ठूलो संख्यामा गैर सैनिकहरू मारिएको र घाइते भएको संयुक्त राष्ट्रसङ्घको दावी। सन् 2021मा अहिलेसम्म 1600 जनाभन्दा धेरै गैर सैनिकहरूको मृत्यु। उक्त संख्या गत वर्षको सोही अवधिको तुलनामा 47% बढी। उत्तर र दक्षिण कोरियाबीच उच्च राजनैतिक तहमा आपसी कुराकानी गर्ने सोझो टेलिफोन सम्पर्क हटलाइन एक वर्षपछि फेरि सुचारू। दुई देशका शीर्ष नेताबीच विश्वास बनाउने र सम्बन्ध सुधार गर्ने विषयमा सहमति। र अमेरिकी लडाकु सैनिकहरूले यस वर्षको अन्त्यसम्ममा इराक छाडिसक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। यद्यपि इराकी सेनालाई तालिम र सल्लाह दिनका लागि केही अमेरिकी सेनाहरू रहिरहने।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।